Hello friends, welcome back to my YouTube channel साथीहरू। सदा चाहिँ आज पनि म उपस्थित भइसकेँ होइन। अनि मैले चाहिँ यो हिजोकै भ्लग हो साथीहरू होइन, आज हालिदिइरहेको छु। मौसीले पूर्णिमाको हेर्नु होला ल, मन परायो भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। ल त हेरिदिनु होला। फ्रुट त हेर्नु त, ओ my God.
खोइ हौ ड्रागन फ्रुट।
ए हेर्नु त यस्तो, यो यसलाई चाहिँ के भन्छ अरे आमा यो चाहिँ?
खै त के हो जमुना के अरे स्वामी रे।
ए स्वामीको रुख। अँ साथीहरू यस्तो छ छतमाथि। अनि त्यस पछाडि सुन्तला यस्तो छ, सुन्तला फलेको हेर्नु त छतमाथि।
तुलसीमा चिसो नि छ्या
यो चाहिँ कहाँ लगेर राख्ने मामा?
आँगनमा राख्ने, खोरमा राख्ने।
फुल हेर्नु त, ओहो आमामा एक्लै गफ गरेँ कि। यता कागती पनि फलिरहेछ।
अब अर्कोचोटि आउँदाखेरि अझै भएन भने कुरी कुरी गर्छु।
यता नरिवलको फुल।
अर्कोचोटि आउँदाखेरि धोइन भने कुरी कुरी गरिदिन्छु म।
यो चाहिँ राख्नु नपर्ने कि यहाँ बिचमा नि, अनि पो स्पेस हुन्थ्यो बस्नलाई।
ठाउँै छ कहाँ राख्ने?
यो तल राख्दिनँ नि भुइँमा, यत्रो वेट पनि यो कसरी ल्याएर राख्न सकेको यत्रो यत्रो यो माटोहरू हत्तरिका।
कान्छीको ढाड भाँचिन्छ नि।
माटो फेरि रिटर्न गर्छ।
त्यसको त्यही भएर ढाड दुखेको रहेछ क्या।
हिजो सेलो ओसारी, अस्ति पनि, अस्ति त सलको नाम्लो लाएर पो त त्यो ड्राइभर लोपेको
हो लु झरौँ झरौँ त।
त्यतै यहाँनिर हेर्नु न, नभए
के रहेछ?
ओह तल नि त्यत्रो त्यत्रो गमला छ।
ए म यो यस्तै क्या उखुको उखुको होला नि।
चाया भए लुगा पनि लगाइयो, राइट ड्रेस।
ल मौसीरे पूर्णेको हाम्रो चाहिँ यहाँ खिर पनि पाक्दैछ है साथीहरू, हेर्नुहोस् त है।
अड्कियो सायद।
तर कुकर अलिक सानो भयो कि क्या हो, उम्लिनु मिल्छ?
मिल्छ।
सानो आगो गरेर यी हेर्नु त मौसीरे पूर्णे। गाउँतिर त पुरै आज त 4-5वटा कुखुरा काटेर गोठमै खिर पकाएर अनि सेल पकाएर हुन्थ्यो होइन।
ब्लगै भ्लगै।
यहाँ चाहिँ अब त्यस्तो हुँदैन। हामी चाहिँ
कामी दमाईहरू कोठा आएर है,
अनि के के गर्छन् आमा भनिदिनु त अलिकति। अनि के के गर्छन्?
कामी दमाई आउँछ, भाग लिनु भाग लिनु आउँछ।
अनि
अनि भागहरू कसै घरकोलाई भाग पठाउँछ, उसलाई टन्न खाएर जान्छ क्या।
ए कामी दमाईहरू खुसी भएर जान्छ है। अनि
खुसी भएर टन्न खाएर खुसी भइहाल्छ।
उहाँलाई साँच्ची आज काम गर्नु हुँदैन।
ए गाउँमा पो त।
पहिला
ल ल ल। अनि यो चाहिँ के हो, आलुको?
अचार बनाउँछु नाना।
ए ल यहाँ चाहिँ आलुको अचार अरे हाम्रो चाहिँ अब यहाँ। ए यो त उम्लिन आँट्यो है।
ग्लोभ्स लाउनु न, ग्लोभ्सै लाउनु हुन्न।
यो त यत्तिकै ल्याएको जस्तो भइहाल्यो नि मम्मी, यत्तिकै ल्याएको जस्तो भइहाल्यो नि।
के भने तिमीलाई चाहिँ के भन्नु छ आज मौसीरे पूर्णेको दिनमा?
आज
केही दुईवटा कुरा राखिदिउ त छोरा।
नथिङ नथिङ।
ल यहाँ चाहिँ सेलरोटी पनि छ। अनि त्यस पछाडि मौसीरे पूर्णेको हाम्रो यहाँ अचार, अनि त्यस पछाडि छ यहाँ आलुको आलुदम भन्नु पर्यो यसलाई चाहिँ। अनि त्यस पछाडि यता खिर तातो तातो अब हामी चाहिँ खान्छौँ साथीहरू। ल हेर्नु है त, यस्तो आइटमहरू बनेको छ आज मौसीरे पूर्णिमाको दिनमा, हो कि होइन? पुग्यो यता हेर्नु त। ल हाई भन्नु सबैलाई, नमस्ते पनि भनिदिनु त यता हेरेर। सेवा। ल पुग्यो। जहिले बोलेपछि अनि
यसो समय
होइन, अनि तपाईँ त बोलेपछि फेरि अनि अनि भन्नुहुन्छ क्या जहिले पनि।
तिमीले घर सबै नाश गरेको छौ।
अब केही पनि नभन्ने के भन्नु र यहाँनिरमा?
तिमीले
तपाईँ आउनु भएन, अब आज दिदी बहिनी भएको भए रमाइलो हुन्थ्यो नि। खाजा त्यही खाएर आएको, मकै र चिया सिद्धियो अनि एक हप्तासम्म।
कहिलेदेखि
अनि
आज मकै छ। आज नखाएको मकै आज चाहिँ सिमरनले त्यो रन्जना किनेर ल्याएको थियो, अनि दिउँसो रोस्ट बनाएको, रन्जनाले रोस्ट खाएको।
लिएर कहिलेदेखि हामी त टाइम हुँदैन भ्याउँदैन यहाँ।
मकै अब यति छ मेरो मकै, पुरै पुरै खाइरहेको छु। अस्ति नै आमाले दिनुभएको मकै।
ल्याएको।
मैले फेरि यसपालि मकै पनि धेरै नरोपेको नि त, पल्लो घरको आमाले म रोप्छु भनेर एउटापट्टिको बारी त त्यो आमालाई छर्न दिएको, यसपालि चाहिँ नदिने, आफै छर्ने के।
अनि त्यस पछाडि अब आफै गर्नुपर्छ, थुप्रो लाउनुपर्छ। जाडोमा मिठो हुन्छ भुटेर खानु।
दाँत छ, दाँत हुँदैन भने त चिच्ने लाग्ने छोरो। त्यो के गरेको त?
साथीहरू दिदीसँग गफ गरेँ मोबाइलमा। अब यहाँ मैले थोरै बनाएको कति भएछ, 3 मिनटको भएछ।
हजुर।
ल साथीहरू, आज हामी चाहिँ र यहाँ उधौली पर्वको उपलक्ष्यमा घुम्न जाँदैछौँ। दुईजनाले राइट ड्रेस, दुईजनाले ढाकाको साडी लगाएर यहाँ हेर्नु त हाम्रो यता यस्तो
अझै बोक्नु है, अब ढिलो भइसक्यो।
जाँदैछौँ, हेर्नु होला ल। ल आऊ यहाँ बाहिरमा। ल
उसले छोडाएर खानु सक्दैन।
ल खाऊ है छोरा, बदाम खाने भयो।
यति भएपछि भइहाल्छ नि मम्मी।
र साथीहरू, हामी चाहिँ आज पूर्णिमाको दिनमा
लौ छोरी,
यसो कार्यक्रमतिर अलिकति गएर आयौँ। अनि त्यस पछाडि बदाम खाँदैछौँ है। मेरीमा यहीँ अब अमिलो खाने हो। कहाँ राख्ने गरे हो?
यहीँ छेउमा। अहिले त खोकी छैन त्यसो भए मामा हजुरलाई।
होइन छ नि उस्तो।
बुनु चाहिँ म रातभरि हिजो खोकी थिएँ।
अलिक पर छ है बुने।
अलि यता आऊ,
अलि त
ए म त चिसो पनि भइसक्यो।
यता आऊ। पिपीलाई खै ठाउँै छैन बिचरा। म नि अलि यता।
म त त्यही भएर भुइँमै भयो म चाहिँ।
त भुइँमै बसेको छ, अगाडि बस्न।
बस बस।
मम्मी तपाईँ गएर मेरो मोबाइलमा चार्ज चाहिँ।
हुन्छ, मेरो मोबाइल होइन, पिपीको होला।
साथीहरू,
मेरो त चार्जमै छ त तल।
ए
मेरो मोबाइल कहाँ छ होला? कसले ल्याएको?
अहिले मैले ल्याएको।
आफ्नो कल्चर ड्रेसमा अलिकति अप्ठ्यारै हुन्छ अब जसलाई पनि होइन, त्यही भएर खाना अप्ठ्यारो भइरहेछ पुलाकेले।
ल्याउनु भयो अमिलो चोपेर।
अलिक ठुलो आँट गर्नुपर्दो रहेछ।
त धेरै बदाम नखाए, डल्लो छादेर, डल्लो छादेको आँटे
अन्त अनि हिजो
कहिले
सुन्तला केसरै बेलुका खोकीले खानु न बदाम त खोकी लाग्छ।
हुँदैन छोरी, नखाऊ, खोकी लागेको छ ल, अब पुग्यो ल।
म फुटाउनै सकिनँ।
ख्याङ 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 गरेर रातैभरि मनिया दुई डल्लो
रातभरि खोकी कि सुत्नै पाएको छैन। अहिले डढेको चाहिँ खान्छ
यसलाई त फेरि खोकी लागेपछि त कस्तो खोकी लाग्छ नि फेरि।
पो छाद्यो भन्छ। एक कोरी
लाग्नै पर्छ।
अनि एक कोरो
ख्याक गरेछ, फेरि ख्याक गरेछ, दाँत पनि केरे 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 गरेछ।
खाने के अनि हिजो सुन्तला र डल्लै बदाम,
मनीले पो डल्लो पो छाद्यो भन्छ, के डल्लो भन्छु, चक्लेट दिएको छैन भन्छु।
सुन्तला एक केस र डल्लै होइन, अनि बदाम फुत्त यस्तै निकालेको कि यस्तै है ल,
स्याप
कस्तो अरे मम्मी?
यी यस्तै डल्लै।
ए
घाममा नदेखाइकन गर्नुपर्ने।
के कुरा गर्नुहुन्छ तपाईँहरू?
त्यो जोख्ने पनि अगाडि राख्दैमा त्यो हामी मालबाट किन्दा यहाँ माथि पो त्यो जोख्ने कति थियो के थियो यो जोख्नु।
टोपी खोल छोरी, घाममा त टोपी खोल्नु न मामा।
खानु
अँ तातो हुन्छ, स्याट आउँछ।
कुकुरलाई नदेऊ, खोकी लागेको छ अरे।
हो र बुनु नखानु है अब दादा खाने।
अलि त आउन दिदी, तपाईँ चाहिँ भिडियोमा अलिक काटिनु भयो। यहाँ
नखा भन्दा उतै खानु खोज्छ, के गर्नु फेरि?
पुग्यो ल
कस्तो छ हेर्नु त हाम्रो ड्रेस, एउटा रेड कलरको एउटा ब्लू कलरको। कमेन्ट गर्नु होला।
कसले सुनेको छ हौ त्यहाँ?
ल यो त अनि हाल्नुपर्छ नि, अपलोड गर्नुपर्छ।
भिडियोमा।
यहाँ आमाले अमिलो काट्दै हुनुहुन्छ।
मामा हजुर चाहिँ यस्तै हामी जस्तै डढालो फर्काउनु, अनि हजुरको ओजेलले त्यो तितो हुँदैन नि।
यता ढाड चाहिँ उतातिर फर्काएर
यता पनि खाउ खाउ लागिरहेको छ।
कस्तो बाक्लो छ।
मलाई नि
मिठो हुन्छ नि हेर्नु।
मलाई पनि त्यो एउटा
यसको यसरी निचोरेर फाल न त्यसको चाहिँ दिदीलाई यही खाँदै हुनुहुन्छ
पानी खाने।
कप ल्याएन होला है। मैले यही त खाएको त अघि। म त यो बाहिर बाहिरको तासेर भित्रको मात्रै खाएको।
होइन। अझ यो झन् राम्रो, यो बाहिरको त झन् दबाई पनि हुन्छ अरे क्या।
बाहिरै छ खाने, म त बाहिर नखान्छु।
निकालिदिन्छ है म त बोलाएको त कस्तो दुख्यो
नला
खोइ यता दिनु मम्मी, म ऊ त्यहाँ राखिदिन्छु।
होइन। यो अलि चराले खाइदियो भने आउँछ नि
त्यो एक केसा त द्यालमिना राखिदिनु न मामा।
आए राख्छ अब,
त्यही त खाइदिनु तपाईँ।
भन्दैन।
कहाँ राख्ने हौ, तितो भएर खोइ पिसाउनु हुँदैन।
त्यही त एकछिन पछि त यता
दादा पानी खानु।
जगमा छ
तिम्रो
पानी खाने
हौ, ऊ पछाडि छ जग।
कप खै पछाडि जग त छ नि,
ऊ त्यहाँनिर छ, पखालेर दिनु न त।
केमा पखाल्नु पर्दैन।
के हो,
होइन के ऊ त्यहाँनिर कुनामा छोड्नु, म आफै ल्याउँछु।
को जाऊ त्यो गिलास लिएर आऊ।
कहाँ छ गिलास?
उयो जेसनले लिएर आएको छ क्या, जाऊ
मैले पानी खान ल्याएको, म खानको लागि अब मैले खाइसकेँ, म जान्छु।
लिएर आउँछ छोरी, म कप लिएर आउँछ। उही जान्छ अरे।
ल गुरुगल गइहाल्छ नि आफै, दादालाई हराउँदिनँ हुन्छ।
तातो चिसो मिसाएको छु।
यो पखाल्नु है, पखाल्नुपर्छ होला यहाँनिरको।
त्यो फ्यालिदिनु, किन पखाल्नु पर्दैन। छतमाथि त राम्रो राम्रो गमलै गमला भइसकेको छ त।
हो, कहाँनिर बस्नु हो?
काम छैन झट्ट। यो हामी बस्ने जग्गा गमला त्यहाँबाट यहाँ यति दुलो लिम्जी सुन्थ्यो क्या
बस्ने ठाउँ छैन। यो
त्यहाँदेखि चाहिँ
दाल्दा
के भयो अरे?
धुलो मुलोमा यति लुम्ता होला लिम्बूको
त्यो के जाति चाहिँ बजाउनै पर्ने,
केटीपट्टि आउनु
के
त्यो के छ ढ्याङ्ग्रो के ढ्याङ्ग्रो के भन्छ त्यसलाई?
ढोल भन्छ,
ढोल
स्याप्नु नाच्छ नि त।
चिया भोग्ने धान नाच्ने के के
लिम्बूहरूको चाहिँ धान नाच हुन्छ नि बाहिर बोकेर
ए उसलाई त अमिसेलाई त बोकेर लगेर नचाएको अरे केटीहरूले।
केटीहरूले।
बदाम
त्यही तिनवटा जुना अनि दुइटा निबुवाले चाहिँ सबै ल्याइदियो। निबुवा मैले खाएँ अरे।
अलिअलि चिनी पनि हाल्नु आउँथ्यो।
मिठो हुँदैन चिनी हाल्दा स्वादै हुँदैन।
मैले त सैजनलाई त चिनी हालिदिएको, चिनी नहाली नखाने र
चिनी
होइन नि, चिनी हालेको नि मिठो हुन्छ।
खट्टी मिठी हुन्छ कि ब्रह्मा? म चिनी हालिदिएको,
मलाई पनि चिनी हालेको मनपर्छ,
ठिक भयो, ख्याक ख्याक निको भयो।
यो कस्तो भएको थियो खोकी लागेर।
पसिना आउनुपर्छ बुढा।
हिजो नुहाइदिएको,
नुहाएर त्यो लगाइदिएको त्यसले दिनभरि के भयो रातभरि त खोकीले
नुहाइ लगाइदिनु कि अब त। अब फेरि कस्तो पसिना आउँछ,
नुहाएर पनि तेल मात्रै लगाएको
खानु तितो हुन्छ त्यो। म त खाएको भएर होला।
उखु ल्याउनु न अनि खानु, अलि पिरो भइरहेछ कि खानु। कहाँनिर छ म ल्याइदिन्छु।
जब दुई तिनवटा लाक्रा ल्याउँदै त्यति चौकी
खै हिजो बुहारीले कहाँ राखेँ?
त्यहाँ ऊ छ त जुत्ता राख्ने र्याक छेउ त्यहाँ कता राख्यो
ए भर्याङ मुनितिर।
त
दुईवटा दुई तिनवटा ल्याउ न लाक्रा, एउटा एउटा खानुपर्छ।
त्यही भनेको म त खाएर आएको भएर पो त।
खान्न
खान्छु म त।
अन्त
बाउला त भित्रै छ त
के को
दौराको।
हिजो बेलुका धोएको जम्मै लुगा अघि सुकाएको
कसले धोएको तपाईँले?
मनीले उसले हौ कान्छीले।
कान्छीले?
अँ
नाथे लुगा पनि धोइदिन्न रहेछ।
मैले दिनमा यति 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 लगिहाल्थेँ स्कुलमा, एक टिफिन एक टिफिन। हामी त स्कुलमा त हो नि खालि मकै त, म त भोटेर स्कुल लान्छु, काम गर्दै चेक गर्दै कुरुम कुरुम खायो।
ल भोटो लगत बढ्छ है अमिलोले
खाना त एउटा ल खोज्या खोजे गरिस् त्यही भए
पिरोमा के यसले पिरो खाँदै खाँदै मिठो हुँदो रहेछ।
झ्याप्से न एउटा
हात ह्याप्सी फेरि मिठो हुन्छ।
सबै मैले खाइदिएको अघि। सैजनले त यस्तो खान्छ नि भन्दै खानुहुन्छ खानु भनेको।
पर्छ है।
तपाईँले पनि हरेकै जान्नुहुन्छ है त्यो के अरे के पो हौ कस्तो बिर्सेको नाम पनि, हलुवा बेत के, त्यसको भित्रको दाना खानुहुन्छ भने हामीलाई थाहै थिएन।
ल कस्तो मिठो हुन्छ,
दिदीले पनि मिठो हुन्छ ज्वाइँ यो त कस्तो मिठो हुन्छ भनेर खानुभयो अरे। अनि मैले पो फ्यालेर खाऊ त त्यो मिठो हुन्छ अरे, शान्ता दिदीले खाँदै हुनुहुन्थ्यो भनेर। साँच्चै मैले खाएको कस्तो मिठो हुँदो रहेछ।
कस्तो मिठो हुन्छ कि जो जो पाचाको हुन्छ भित्रको
कहाँ चाहिँ
कहाँ चाहिँ भित्र पाकेको भित्रको दाना चाहिँ
दाना क्या पाकेको क्या
के त त्यत्तिकै खानु कि भुटेर
त्यत्तिकै
त्यत्तिकै कस्तो मिठो हुन्छ। म त फाल्दिनँ, सानो हुन्छ
कत्रो कत्रो हुन्छ दाना,
यस्तै के यस्तो च्याप्टो च्याप्टो
च्याप्टो च्याप्टो हुन्छ, चारवटा हुन्छ, कसैमा
कति थुप्रै हुन्छ।
होइन, कोही त थुप्रै हुँदो रहेछ,
चारवटा हुन्छ कसैमा दुईवटा हुन्छ।
हुँदो रहेछ थुप्रै, 2-3 हुन्छ।
कस्तो मिठो हुन्छ नि। तर फेरि तिमीहरूको त्यो हलुवा कस्तो मिठो के
त्यो माथि उसले दिएको हो क्या त्यो उसमा।
तल तिमीलाई बिट्टायो होला कि त्यसरी नै गफ गर्नु थाल्यो त्यहाँ।
होइन होला। म नि भोलिदेखि अफिस जान्छु, सेतै फुलेर केही थिएन नि, मेहेन्दी हालिदिएको के कलर हालेको
ए
कहिले
आज नि त्यही त पखालेको त अघि मैले।
मेरो पनि छ हाल्नुपर्ने अब अर्को हप्तातिर
त्यही त दुई जग पानी नुहाइसक्यो भनेको त।
भन्छ नि दुई चार पहिला माडेर माडेर अनि पखाल्ने बेला मात्रै फोन गरेको।
हो र। अनि 2-3 चाहिँ उसले हालिदियो, भयो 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 भनिहाल्नु भयो त।
होइन नि पहिला पखालिसकेको थिएँ नि त फोन गर्नुभन्दा अगाडि, अनि तिन जग हालेर चाहिँ निक्ल्यो नि त।
आज नि गयो थेरापी
गएँ त अनि नजाऊ भन्दै थियो ज्वाइँले कस्तो कराउँदै होइस त्यहाँ जान्छु जान्छु भनेर गएँ।
सुन्नु त, बुनु त आची गर्ने रे, अनि आची गराएर आएको। आची गर्दै छैन, आची गर्दैछ।
आँखी धोयो
किन यत्रो ल्याएको हौ? दुई तिन दिन दुई दुई दिन खानुपर्छ त्यस्तो।
घाममा बसेर खानु न, त्यही कतै राख्नु अनि
त्यही त भनेको,
खानु न अनि मम्मीहरू नि खानुहुन्छ।
दुईवटा तिनवटा पो खान्छ नि ऊ।
के अरे
यहाँ त म एउटा उठाउँछु उठाउँछु छोरो हो ल्याउ त
ओए कमलो, अच्छा कमलो रे अमिलो
छोरा, अनि तिमी फेरि बहिनीलाई तल आज उसले धुन सक्छ त?
चक्कु ल्याउनु,
छैन, त्यही त म जानु चाउचाउ ल्याएको छैन, अब सँगै
सक्दैन।
ल तिमी धोएर
चाउचाउ।
चक्कु ल्याउनु।
अनि त्यहाँबाट मजाले साबुनले हात धुनु।
चक्कु ल्याउ न।
बहिनीलाई त गर्नु परिहाल्यो नि अब के गर्नु।
एउटा चाहिँ फोटो पठायो भनेर टेन्सन भइरह होला फेरि।
को
को
अन्जु हतार भइहाल्छ नि त उसलाई त।
अमिलो नि खाएको छु, फेरि जिब्रोमा घाउ आइहाल्यो मेरो।
कति छ उको? एउटा दुइटा चाहिँ लिएर जानु पऱ्यो, यस्तो दुइटा लाग्दो चाहिँ।
ए तिम्रो लगेर पेलाएर खाँदा त
यस्तो दुइटा, यत्रो दुइटा मात्रै लाने के, कहाँ पेल्नु?
एउटा एउटा फाल्नु नि है, पोस हुन्छ।
त्यही त टोकेर मजाले दाँतलाई पनि दह्रो हुन्छ यसले चपाउँदाखेरि।
अँ
दुई दुइटा मात्रै लान्छु, सयजनालाई मनपर्छ कि।
यसो सैजनले
अझ भने त्यसो भए तिमीहरू हल्लो बेत खान्छौ?
जसले खाँदैन
खान्छौ अरे,
जेसनले खाँदैन अमिलो।
खान्छ त्यसलाई एक दुई पिस हुन्छ।
मनी, त्यसो भए तिमीहरू हल्लो बेत कहिले कुदी फाल्दैनौ?
हजुर
कस्तो मिठो हुन्छ नि।
जम्मै खाएको त्यो रहेको जति जम्मै अनि खायो
इस्कुस लिएर आउनु पर्दैन? कस्तो मिठो इस्कुस थियो।
हो। म त अचार पो बनाएँ।
लोको साँझ जस्तो भित्र कालो थियो कि थिएन?
थियो नि मामा।
कम्ती पिरो भएन है साथी।
न
पानी चाहिँ कहाँ पुऱ्यायो खै?
यहाँ छ। धेरै नखानु पिरो।
खाएर लिपस्टिक लगाएको पुग्ने त के
कान्छीले चलाएको स्कुटी
अँ
के भन्दै तपाईँ चलाउनु है भन्दै।
उसको त्यो बिग्रिन्छ भनेर होला नि त कपालहरू।
यो 7.5 अप्ठ्यारो भइहाल्छ नि स्कुटी चलाउनु। के टोक्यो भने हेर्न यता खखै जान्छ है, ए यता खायो भने यता खखै तल माथि।
ए यता पनि टोक्छ। दाँत कहिले झरेको त्यहाँको चाहिँ?
उहिलेदेखि कन्जु पेटमा हुँदाखेरि झारेको,
ल अब पानी खानुपर्छ, रगत बढ्छ साथीहरू।
कन्जु पेटमा हुँदैन दाँत किराले खाएको मेरो, फाल्नु न फाल्नु नदिएको, डाक्टरले कमजोरी भयो भन्दो रहेछ। पछि जन्मेर कति 2-3 महिनापछि गएर निकालेको। एउटा प्लास्टिक ल्याउनु लाउनु परेछ लामो।
यही छ त प्लास्टिक।
ए
यसरी खाने हो कि तपाईँ त उखु पो पेलेर राम्रै।
त्यो नाच उसको भए पो मजाले पेलेर निकै रस निकाल्छ है, स्वात्त पारेर निकालिदियो जाला।
भरे उनीहरू गएपछि दिदीहरू गएपछि टिपेर राख्यो होला नि फेरि पेल्नुलाई। मान्छेहरूलाई त्यस्तो हुन्छ सुर्सा। नभए कहाँ त्यति मात्रै आउँछ त है आमा, त्यत्रो उखु गर्ने 1 लिटर जति माथि आएको थियो अरे भन्नुहुन्छ।
एक लिटरै होइन, हाफ लिटरको बोतल एक बोतल।
ल साथीहरू अब हामी घाम तापेर तल पनि झरिसक्यौँ। दिदी त ऊ तल पनि पुगिसक्नु भएछ। वा साथीहरू कस्तो छ फ्लावर, राम्रो लाग्यो कमेन्ट गर्नुहोला। यता नै छ, यस्तो छ। ल अब चाहिँ झऱ्यौँ तल छतबाट। ल साथीहरू माइत आएर माइतको छतमाथि हो यो चाहिँ, देख्नुहोला। मजाले घुमघाम गऱ्यो, माथि गमलाहरू कम्ती छैन, छतमाथि हेरियो। यता कुकुरी पनि आउँदैछ।
ल साथीहरू, यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि मन पर्यो भनेदेखि सब्सक्राइब गरेर जोडिनु होला है त। Oh my God, bye bye.